दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी एउटा दुःखद समाचार लिएर आएका छौँ। महाङ्काल गाउँपालिका वडा नम्बर 1 को त्यही एकजना जेनजी युवा भनौँ, भर्खरै 20-25 वर्षको युवा, 22 वर्षको भन्नुभयो, 22 वर्षको युवा चाहिँ विदेशमा साउदी अरब जानुभएको थियो कामको सिलसिलामा। तर उहाँको आज शव चाहिँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामीले भर्खरै रिसिभ गऱ्यौँ। यो काम गरिरहँदाखेरि चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सम्पूर्ण टिमले चाहिँ एकदमै सहज बनाइदिनु भएको छ उहाँको शव निकाल्नको लागि। उहाँहरूसँग म थोरै कुरा गर्न चाहन्छु। हजुर, सबैलाई स्वागत छ। नमस्कार। सुरुमा मैले हाम्रो विशाल सरसँगै कुरा गर्न चाहेँ। उहाँ अध्यक्ष पनि हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको। सर, यो जुन अहिलेको यो जुन लास निस्केको छ होइन, यो निस्किँदाखेरि उहाँ के कामको लागि जानुभएको थियो विदेश?
उहाँ चाहिँ यस्तो रहेछ, यहाँ कम्पनी भनेर जानुभएको विदेशमा जाँदाखेरि होइन, काम कम्पनी के अरे क्लिनर, कार वास क्लिनर होइन, कार वासमा जानुभएको रहेछ। उहाँले भने काम भने स्यालेरी पाइरहेको काम गरिरहनु भएको सबै राम्रै थियो। राम्रो हुँदा हुँदै अचानक उहाँ चाहिँ के भयो भने काम गरेर आयो, घरमा आयो, घरमा आएर रुममा आएर सुत्दाखेरि चाहिँ भोलिपल्ट अचानक डेड भयो। यसलाई चाहिँ के भनिन्छ बुझ्दाखेरि हार्ट एट्याक भयो भन्ने खालको कुराहरू छ होइन। हामीले सबै कुराहरू बुझ्दाखेरि उहाँ चाहिँ आफै निधन भएको भन्ने कुराहरू आयो, हार्ट एट्याक भएर भन्ने कुरा भयो। कुनै त्यसमा शङ्कापतिहरू कुराहरू केही पनि आएको छैन। अब भन्नुपर्दाखेरि मेन पावर व्यवसायी साथीहरूले पनि यसलाई पोजिटिभ रूपले हेरिदिनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। अब हामीलाई हाम्रो दुर्भाग्य, हाम्रो दाजुभाइ डेड भयो, त्यसमा हामी दुःख मन छ, हामीलाई हामी दुःखी छौँ। अरू बाँकी कुरा त खासै केही छैन। र कतिपय कुराहरू चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ विदेश जाँदाखेरि र सुत्ने बेलामा के ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यही भाइकै निधनबाट चाहिँ अरू साथीहरूले पनि सिक्नुपर्ने कुराहरू चाहिँ हामी बाहिर काम गरिरहेको हुन्छौँ, अक्सिजन त्यति पुगिरहेको हुँदैन, गर्मी हुन्छ, अनि रुममा सुतिसकेपछि चाहिँ हाम्रो चाहिँ एसीहरू चलिरहेको हुन्छ, हिटरहरू चलाइरहेको हुन्छ, झ्याल ढोकाहरू सबै बन्द गरेको हुन्छ। त्यसरी सुत्दाखेरि चाहिँ असहज हुन्छ कि एकदम अप्ठ्यारो हुन्छ। त्यो बाहिरको चिसो, बाहिरको त्यो गर्मी र बाहिरको वातावरण त्यो कोठाभित्रको त्यो वातावरण नमिलिसकेपछि
एसीको चिसो र बाहिरको गर्मी मिल्दाखेरि चाहिँ यस्तो भयो भने तपाईँ बाँच्नु।
त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुने को हुने। हामीले योभन्दा अगाडि पनि एउटा यस्तै डेड बडी ल्याएको थियौँ, सुतिरहेको ठाउँमा डेड भएको होइन, त्यो चाहिँ अक्सिजन नपुगेको। हामीले चाहिँ त्यो चाहिँ आरोप चाहिँ के आएको थियो भने चेलीबेटी हो उहाँहरू चाहिँ दुईजना, एउटा बाहिरकै डेड भएको थियो, एउटा हाम्रो नेपाली, दुईजना कोठामा बाहिरबाट चुकुलाई चाहिँ अक्सिजन नपुगेर डेड भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ हिटर चलिरहेको, हिटर चलेपछि हिटरबाट चाहिँ त्यो बढी भयो चाहिँ बाहिरको गर्मी र भित्रको चिसोले गर्दाखेरि चाहिँ अक्सिजन नपुगेर डेड भएको भन्ने कुराहरू आएको थियो, सेमै हो। त्यो भएको कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनी विदेश हुनुहुन्छ, तपाईँहरू सुत्दाखेरि आफ्नो रुममा बस्दाखेरि धेरै विचार पुर्याएर हिटरहरू चलाउँदाखेरि अक्सिजन पुग्छ पुग्दैन होइन, हामीलाई कस्तो फिल भइरहेछ, हामीलाई अप्ठ्यारो भइरहेछ के छ, त्यो आफूले बुझेर सुत्नु होला भन्न चाहन्छु।